हेलो प्रमिला बसन्त युट्युब च्यानलमा स्वागत छ है सबै साथीहरूलाई। अनि गुड मर्निङ भन्न चाहन्छु सबैलाई। आज चाहिँ म होइन यो पोखरी खन्नु जाँदैछु सबै साथीहरूसँग। उहाँ गएर अब कुन खाले खन्छ, कस्तो खन्छ हजुरहरूलाई म सबै देखाउनेछु भन्दै अब हजुरहरूलाई चाहिँ ओ गाइजहरू हेर्नु है, भाउजूहरूले चाहिँ बबाल बोकेर हिँडिराख्नु भएको छ। नथेनी हाम्रो चाहिँ होइन गाइजहरू सर दुधकोसी। हाम्रो छोरी आउँदैछ, सिङ्गल हो यो त फेरि।
हमको मारो, हमको जिंदा मत छोड़ो सालो, हमको मंदिर का।
गाइजहरू दुधकोसीको किनारै किनार रोडै रोड जाँदैछौँ है गाइजहरू। आज चाहिँ उहाँ पोखरी बनाउने प्रक्रियामा छ रहेछ। ए नतेनी कता कुदेको भन्देऊ त? हो र? ओहो हो हो। गाइजहरू अब भरे चाहिँ बेला बेलामा देखाउँछु है हजुरहरूलाई। हामी चाहिँ आइपुग्यौँ। चप्पलहरू चाहिँ यहाँ छोडेको रहेछ साथीहरूले, हामी पनि यहीँ छोड्ने होला। दर्शन पुरै दर्शन देवताको थानमा आइपुग्यो साथीहरू। आया हो। ए चप्पल बिना होइन, त्यही उता राखेको छु चप्पल, त्यही भएर तलै राखेँ यहाँ, किनकि यो बाटो आइयो। चप्पल बिना त भयो नि। हेलो, कता कता हो बाटो? यतै हो यहाँ त। अनि यहीँ बस्नु भएको कि क्या हो? हजुर तल छोडेँ, वल्लो बाटो आएको त्यही भएर। के पसल राख्नु भएको के हो त? यहीँ बस्नुहुन्छ?
हजुर,
को को?
दाइ अनि दुईजना भाइहरू।
ए एनी टाइम?
दाइको भाइसँग कहिले भाइ त बसिरहेको
ल ठिक छ। कुन बाटो जाने? यसै
यो बाटो
गाँठे धेरै दिन पछि पो आइयो त हौ यता त।
पोखरी बढाउने के भन्ने, मान्छे त टन्नै हुनुहुन्छ।
कतिजना आएको छ भाइ?
घिर्लिङको खै 22-23 घर, 11, 54-55 घर भन्नुहुन्छ, मान्छे त टन्नै।
अरू कहाँको आएको छ?
घिर्लिङको टोली
अनि यताको त होइन नि, होइन?
होइन, यता मेरो पारी हो।
घर कहाँ हो भाइको? खोटाङ?
हजुर,
ल ठिक छ, ल ठिक छ।
दाइकै भाइहरू हो, आफ्नै अङ्कलको छोरा हो दाइ,
ए टप्पु भनेपछि यो मामाको देखि कतातिर?
कुमारीको छोरा हो म।
ए ल ठिक रहेछ। मेघ मामाहरू के?
उहाँको
टप्पु हो नि त।
टप्पु मेघ मामाहरू, मुना दिदीहरू,
ओ मुना सँगै पढेको हामी,
त्यो दिदीहरू त अलि विदेशतिर,
विदेश पुगिसक्नुभयो उहाँहरू त।
त्यो दिदीहरू घरभन्दा अलि यतापट्टि तामाङ टोल हो।
ए त्यो ओरतिर खेत छ नि त्यहाँ हो?
हजुर,
ए ठिक छ ठिक छ। चप्पल त तलै छोडियो हौ देउताहरूको गाँठे।
गएर आउनु भएको भए पनि हुन्थ्यो।
बबाल तलै छोडेर रहेछ एक दुईजनाले, त्यही भएर।
कोही लगाएर आउनु भएको छ, कोही त्यहीँ छोड्नु भएको छ।
तर यो बाटो त धेरै राम्रो बनाउनु भएछ हौ, सधैँ हेरेर
त्यो पल्लोपट्टि पनि सिँढी छ,
बबाल बनाउनु भएछ नि हौ।
पोखरीको पानी सफा
यसलाई घोलाङ ल्याएर यो फाल्नु पर्ने छ जाली, यो लेउहरू।
लुगा कस्तो राम्रो भइसक्यो।
ल गाइजहरू, आज चाहिँ खन्ने कार्यक्रम हुँदैछ हाम्रो। यो चाहिँ उ अरे बनाउने ठाउँ पोखरी। ओ साइली, के साह्रो रिसाएको साइली?
झार खाएर जाने बेला भएछ।
लु काम ल है,
म काम नगर्ने मान्छे हो र? म यस्तो खतरा काम गर्ने
समस्या धेरै छ यहाँ।
भाइ नि साबुनलाई हान्नु ल।
ल साथीहरू, म चाहिँ घर आइपुगेँ खनिसकेर। हजुरलाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। फेरि नेक्स्ट ब्लगमा भेटौँला। ओके।